बम एकछिन आयो ट्याङ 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 पुरै एलएनजीको गोलीहरू अनि तपाईँको ठुल्ठुलो बमहरू घरको नजिक अझै पनि दुई चारवटा त्यहाँ बमहरू भेटियो मेरो घर नजिकमै। मैले यहाँ गोली त पुरै छुट्दैन छैन, अहिले कहिले असिनु पर्छ नि, सेम त्यही हो सर।
गोलीहरू
गोलीहरू घरका भित्ताहरू टङ्गाबाट कोही घरबाट छिरेर पनि जान्थे सर, कोही माथि घरबाट जान्थे, बाहिर आउँथे त बस्ने के हो भन्ने जस्तो हुन्थ्यो कि। गोलीहरू बमहरू पुरै पड्किरहन्थे।
बिहानसम्म पनि
बिहान 11 बजीसम्म पड्क्यो, 11 बजी जबरजस्ती ल्यान्ड भयो, एउटा प्लेन धेरै प्लेनहरू ल्यान्ड गर्न सकेनन्। अनि हेलिकप्टर आयो, एउटा आएर यसो झुक्क्याइदियो के, ठ्याक्कै एउटा बस्न खोज्यो, ऊ नबसिदियो, अर्को आएर छ्याप्प बसिदियो हेलिकप्टर।
हेलिकप्टर हेलिकप्टर बिहान कति बजी सर?
11 बजीतिर थियो, 11 बजीसम्म भीषण लडाइँ भयो।
एहे
पारी त्यो डाँडाबाट थियो, एउटा डल्सिङबाट थियो कि दुई निशानहरू बम माओवादीको बमहरू जो हान्ने हुन्छ नि त, टाढाबाट त टार्गेट गरेर हान्ने हो, टार्गेट गरेको यहाँ नपसेर हाम्रो घरतिर अनि यता खोलातिर बसेर रसाल्लाहरू गरु घरहरू भत्किएको थियो यता केही दुई चारवटा बमले गम बम घर गरेर त्यो घर बम लागेर।
ए माओवादीको चाहिँ हो हो बमले
अनि अरू मेन मेन अब यो तल्लो कब्जा भइसकेको थियो, यही जो माथि यही टाउ मात्रै थियो त्यतिखेर, ध्वस्त भइसकेको थियो, सब जलिसकेको थियो, आगो लागिसकेको थियो, काटेको थियो, त्यहाँ त सब खाली भइसकेको थियो।
हो थिए, आगो लागिसकेको थियो है।
अनि साइड साइडको बङ्करहरू पनि ध्वस्त थियो, अनि क्याम्प जो लड्ने क्याम्पहरू पनि त्यहाँसम्म पनि सेन्टर कोही थिएनन्।
हो सेन्ट्री पोस्टहरू त्यो कस्तो कस्तो
त्यो त कसैको खुट्टाहरू थिएन, कसैको हाम्रो जो मर्नु साथीको गोली लागेर यताबाट निस्किसकेको थियो, अनि कसैको हात नै गएको थियो बमले। यस्तो यस्तो साथीहरू टनक्कै जना 60 जना जतिको हाम्रो यता।
रक्तमै। सर यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
नमस्ते,
तपाईँको शुभ नाम चाहिँ सर?
मेरो केशर बहादुर केसी, त्रिवेणी 6, रुकुम पश्चिम, स्थानीय निवासी, खाराको।
केशरबहादुर केसी, यहाँको स्थानीय बासिन्दा, यो खाराको। सर आज हामी ठ्याक्कै खारा ब्यारेकमा बसिराखेका छौँ। पछाडि सेन्ट्री पोस्टहरू देखिराखेका छन्, आर्मीको बङ्करहरू छन् वरिपरि, त्यही मैदानमा छौँ हामी।
हजुर
त्यो 2061 साल चैत्रको 25 गते माओवादीको दोस्रो हमला, जहाँ चाहिँ यहाँ सयौँजना माओवादीहरू ढले, त्यो दिनलाई कसरी सम्झनुहुन्छ सर?
हजुर,
त्यो दिन तपाईँहरू के गर्दै हुनुहुन्थ्यो?
हामीहरू घाँस दाउरैमै थियौँ, व्यस्तै थियौँ सर, घर बाहिर नै थियौँ।
ए घर बाहिर? हजुर।
अब ल हाम्रो लस्कर लागि आउँदाखेरि के आउनुभयो भन्ने हामीलाई त्यतिखेर अचम्म लाग्यो कि अचम्म लाग्यो, जन्ती हो कि के हुनुहुन्छ भन्ने झोकेर हामी नजिक जाँदाखेरि त उहाँ लामो लस्कर आउनुभएको रहेछ।
ए यो कति बजीतिरको कुरा सर?
त्यो बेलुकातिरको बेलुका साँझ झम्सम्से हुन लागेको थियो, दिन बुन्नभन्दा अलि अगाडि नै थियो।
हजुर, बाटोमा देख्नुभयो?
बाटैमा देख्यौँ हामी नजिकै, हामी त को आउनुभयो भनेर परिचय गर्नु, को आउनुभयो त भन्ने लाग्यो कि हामीलाई त जन्ती हो कि भन्ने जस्तो झुक्किने हो।
ए जन्ती हो कि भनेर? हजुर,
तर त्यसपछि चाहिँ भिसौन रातितिरदेखि दिउँसो फायरिङ भयो।
फायरिङ भयो। लगभग कति बजेबाट चाहिँ फायरिङ सुरु भयो सर यहाँ?
हाम्रो 6 बजीतिरबाट लगभग दोहोरो फायरिङ हुन सुरु भइसक्यो।
त्यो बेलामा घर परिवारमा को को हुनुहुन्थ्यो तपाईँहरू?
हाम्रो त फ्यामिली, मेरो आमा अनि मेरो दाइ भाउजू अनि मेरो बुढी, सानो बच्चाहरू थियो, यो काखीमा चेकेर बसेको थियौँ कि बच्चालाई पनि घर नजिकै।
हजुर। ए घर नजिकै थियो भने सर? कतिको भीषण भयो सर त्यसपछि
विषम त्यसपछि त बस्नै नसक्ने त जति यहाँबाट हानेको यो डल्सिङे हाम्रो मेन पोस्टर अनि यो छानीबाट हानेको मेन बमहरू हानेको हाम्रै घरमा नै खस्थ्यो, छेउछाउमै खस्ने झराम झराम भन्ने भयो।
छेउछाउमा?
अनि बिहानदेखि त हेलिकप्टर तपाईँको जबरजस्ती बसिसकेपछि हाम्रो जनमुक्ति सेनाहरू रिटर्न हुनुभयो।
ए
रिटर्न हुँदाखेरि त खुन सितैकै कसै बोकेको कोही अनि अया गर्ने हो, हामी पनि केही माथि आएर उद्धार गऱ्यौँ, अनि घर घाइतेहरू उद्धार गऱ्यौँ।
घाइतेहरूलाई
अब परेसको कुमोहरू बमहरू ल्यायो, त्यो पनि बोक्ने सहयोग गरेर घर दहीहरू खुवाइयो। अनि एकजना साथीलाई बोक्दा बोक्दै यो चाक्लीबाङको भन्ने खोलामा बित्नुभयो बोक्दा बोक्दै जनमुक्ति सेना।
तपाईँहरूले बोक्दा बोक्दै?
अब त्यतिखेर अब जनमुक्ति सेनासँग बेल्चा घैँटी अब थिएन। अब त्यो लिएर हाम्रो पलबहादुरजी अब पहिला उहाँ पनि शहीद हुनुहुन्छ जनमुक्ति सेना नम्बर पहिले बित्नु भएको थियो, यो हाम्रो आर्मीले नै मारिदिएको थियो भने उहाँकै घरबाट घैँटी बेल्चीहरू लिएर उहाँलाई पुरिदिइसक्यौँ।
हो। ए ए
त्यहाँ पुरिसकेपछि हामी त्यहाँदेखि मेलपुखरी डाँडा भन्ने त गयौँ, यहाँ नजिकको मेलपुखरी 7 नम्बर अहिले वडा कार्यालय छ, त्यहाँदेखि लिएर पनि अर्को साथीलाई अब केही अब गाउँकै स्थानीयबाट ल्याएर केही बान्नेहरू खुनहरू बोकिरहेको थियो, बोलरहरू।
ए हो
अब पहिला उपचार त कसरी गर्ने, गुण खुन बोल्ने जति सक्यो सक्यो हिँड्ने भाग्ने जस्तो हाम्रो जुन साथीहरू भएको थियो।
हो हजुर,
हामीले त्यहाँदेखि लिएर नाउकोटसम्म लिएर उद्धार गरेर एक दिन फर्क्यौँ।
फर्किनु भयो है। सर म त्यो बेलुकी अझ बिस्तारै जान्छु है। जब चाहिँ यहाँ फायरिङ भयो त्यसपछि तपाईँको परिवार चाहिँ घरभित्र केन्द्रित हुनुभयो?
त्यहाँनिर भयौँ। अब केही सहयोग गर्नुपर्छ भन्ने हामीलाई पनि उठ्यो।
ए
अब हामीलाई उठ्दाखेरि अब यहाँ त आउन सकिने बिना हतियारकै, हामी कसरी आउनु सकिनँ।
हो, लड्न आउन सक्नु भएन?
अब केही उद्धार गर्नुपर्छ कि कोही, अब हामी त त्यतिखेर सेनालाई पनि उद्धार गर्ने, जुन ठाउँ उद्धार गर्ने हामी जनता हो नि त, हामी सेना भए पनि हामी उपचार गर्थ्यौँ मैले भेटाएको भए।
हो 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 हो
अब सेना चाहिँ त्यहाँ जान सक्ने अब स्थिति भएन। जनमुक्ति सेनालाई राम्रो उद्धार गरियो। बिहान दहीहरू अब घरमा ठिकेर अहिले मानामा भर्ने भन्छ, नभरेर दही जसै हुन्छ, दहीहरू खन्याएर मजाले खाना खुवाउने, जसैले खुवाउने बोक्नेहरू अब सायद नडराएरै पनि
हो। त्यो जनमुक्ति सेनाहरू चाहिँ तपाईँको घरतिर पनि जानुभएको थियो?
घरैमा मेरो लाम लस्कर लिएरै घरैमा बस्नुभयो। केही बसाल्नुभयो खटियामा, अब त्यहाँ केही अलि त उपचार गरिगयो।
ए ए
ठ्याक्कै मेरो घर डाङ्गी मोडमै पर्छ, डाङ्गी मोड साइडमै पर्छ। त्यहाँ जाँदाखेरि मेरो साथी एकदम मिलन डाङ्गी भन्ने अहिले गोवामा हुनुहुन्छ, उहाँले पनि बोकेर लिनुभयो।
हो।
जानुपर्छ गर्नुपर्छ साथी हो भनेर उहाँलाई पनि सम्झाएर बोक्न ल्याइयो। सधैँ लिँदा लिँदा पिठीमै मेरो साथी बित्नुभयो एकजना जनमुक्ति सेना हाम्रो चाक्लीबाङमै सर।
ए
त्यहाँदेखि हामीलाई पनि अब डर त लागेन त्यतिखेर, अब यत्रो मान्छे मरिरहेको छ, हामी मर्दा के हुन्थ्यो र, हाने पनि आर्मीले हान्ला भन्यौँ। अब उहाँहरूलाई बोकेर हिँड्न लाग्यौँ हामीले।
त्यो रात त सुत्न सक्नु भएन होला है
रात त सुतेनौँ सर, कोही पनि सुतेन रातभर त। अब अहिले बम पछि अहिले बिहान लिन आउने कि अझै त के पहिला के हुन्थ्यो भने बिहानपल्ट पुलिस गएर भाटा दिने हुन्थ्यो क्या हामीहरूलाई आर्मी।
आर्मीले गएर?
कहीँ यसो आगोहरू बाल्नुभयो भने हामी त त्यहाँको अलिकति त्यहाँको स्थानीय अगुवा जस्तो बसेकै भएको म मान्छे होइन।
हो
अब त्यहाँ डाइरेक्ट मेरो घर पनि अब हेर्दाखेरि उतिखेरकै ठुलो थियो, ढुङ्गा भनेको एकदम राम्रो घर थियो होइन।
हो हो।
त्यहाँतिर ट्याक्क टप्पु भएकोले त्यही केन्द्रबिन्दु बनाएर आर्मी जानुहुन्थ्यो हाम्रो घर।
ए
सर हामी जो छ त्यही बाल्नु होला, राँगा बाल्नु होला, के गर्नुभयो नारा गर्नुभयो होला, अनि जुलुस आउनुभयो होला, हामीलाई थाहा छैन भन्थ्यौँ, फर्किनुहुन्थ्यो। जो छ त्यही भनिदिन्थ्यौँ।
हो
यताबाट आउनु भएको छ जनमुक्ति सेना, अब एक चाहिँ बाइकले पाल्नु होला अनि त्यसपछि पर बाल्नु भयो, जो छ त्यही भन्दाखेरि आर्मी फर्किनु हुनुहुन्थ्यो कि फर्किनु हुनुहुन्थ्यो।
हो। ए त्यसो भए त्यो रात चाहिँ तपाईँहरू सुत्न सक्नु भएन,
सुत्न सकेनौँ सर, सुत्न एकछिन सुत्न बम एकछिन आयो ट्याक ट्याक ट्याङ ट्याङ पुरै एलएनजीको गोलीहरू अनि तपाईँको ठुल्ठुलो बमहरू घरको नजिक अझै पनि दुई चारवटा त्यहाँ बमहरू भेटियो मेरो घर नजिकमै। मैले यहाँ फेरि यहाँ उद्धार गरेर यहीँको सेना गएर उहाँ गएर भर्खरै अब माघ फागुनतिर उहाँले निश्चय गर्नुभयो। अनि अझै भर्खर अस्ति बाटो खन्दाखेरि हाम्रो वडा चाहिँ नजिकै ठुलै बम भेटियो, यत्रो यत्रो बमहरू भेटियो।
अझै पनि भेटियो। हो। त्यो राति पनि तपाईँको त्यसरी नै झर्थे सर गोलीहरू?
गोली त पुरै सुत्न नसक्ने, अहिले कहिले असिनुपर्छ नि, सेम त्यही हो सर।
गोलीहरू
गोलीहरू घरका भित्ताहरू टङ्गाबाट कोही घरबाट छिरेर पनि जान्थे सर, कोही माथि घरबाट जान्थे, बाहिर आउँथे त बस्ने के हो भन्ने जस्तो हुन्थ्यो कि।
रुवाबासी नै भयो होला नि सर?
रुवाबासी अब त बच्चा बच्ची बुढाबुढीहरू आउनु त हामी त अब मरे मरे नै रहेछ अब भन्ने कुरो यस्तै भयो अब होइन। त्यतिखेर त अब यस्तो नजरले नै अहिले त म आएर यस्तै खुल्म खुल्ला यस्तो बस्न पाएँ, अब छोडेर जानुभयो त्यो त हामीलाई अब घाटा नै छ।
हो
तर हामीले हिँड्दाखेरि आर्मीले यसरी हेर्न दिनु हुँदैन थियो कि, हिँड्दाखेरि हामीले यस्तो झुकेर सिर झुकाएर हिँड्नु पर्थ्यो यो बाटो हिँड्दाखेरि।
यो ब्यारेकबाट।
ब्यारिङमा हिँड्दा अघि पछि हिँड्दा पनि हामीलाई ठुलो खुल्ला नजरले योमा हिँड्न पाइँदैन थियो।
हो हो
अब चाहिँ खुल्ला हिँड्दा यहाँ आएर बस्यो, उहाँसँग त्योभन्दा पछि पनि जुन युद्ध अब शान्ति सम्झौता आएखेरि पनि यहाँ हाम्रो कर्नलज्यूसँग अब मेरो राम्रो चिनजान थियो, चिनजान भइ बस्यो, राम्रो भइदियो।
बस्यो है सर। हजुर।
अब पनि अब राम्रो भइदियो, उहाँहरू पनि राम्रो सुन्नु। अब सुरक्षा पनि अब नेपालमा अब यिनै हाम्रो सेनाहरू अब हाम्रो सिमानातिर चिन चाइनातिर अनि तपाईँको यो कालापानीतिर पनि उहाँहरू जानु लड्नुपर्छ। यहाँ त अब आनन्द भइसक्यो भने उहाँहरूलाई कारामा लिपुलेकतिर उहाँहरूले जानुपर्छ।
तपाईँहरूले त्योभन्दा अगाडि चाहिँ कहिलेकाहीँ त्यो जनमुक्ति सेनाको त्यस्तो लाभा लस्करहरू देख्नु भएको थियो?
त्योभन्दा पहिलोपल्टको चुनावमा देखियो, त्यसपछि बिचमा देखिएन। अब बिचको पहिलोको लडाइँमा त अब देखियो, राति भइगयो।
हो।
अब पछिल्लोमाथि त दिउँसै देखियो के हो भन्ने हामीलाई अचम्म लाग्यो सर।
ए
पहिलो त राति भएको घटना।
जब चाहिँ यहाँ फायरिङ सुरु भयो त्यसपछि तपाईँहरू घरभित्र जानुभयो, त्यसपछि त बाहिर निस्किने सम्भावना भएन नि।
हजुर, सम्भावना छैन। अब के कति भयो, अब सफल भइसक्यो भनेर बाहिर पनि निस्केर हेऱ्यौँ, हेर्नु त किन सफल भइसक्यो त यहाँ अब सबै फायर हुँदैन नि त।
हो हो।
तर फायरिङ सुरु ए टु जेड झराम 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 यसो चिर्का हाने जस्तो हान्दाखेरि तर सफल भएन क्या भने हल्ला खल्ला गाउँभरि खेरेर मेरो घरमा आउनुभएको थियो।
मान्छेको हल्ला खल्ला पनि थियो सर?
मेरो 8-10 जना मेरो त्यहाँ टप घर नै छ त्यहाँ सबै साथीहरू मेरै घरमा जम्मा हुनुभएको थियो।
ए हजुर। ए
किनभने चाहिँ अब छानो हुन्थ्यो नि त त्यतिखेर, खरको छानोमा त अब गोली हान्यो भने आगो लागिहाल्छ।
हो। तपाईँको चाहिँ ढुङ्गाको थियो?
मैले ढुङ्गाको बनाइसकेको थिएँ, गोहिरीबाट ढुङ्गा ल्याएर बनाइसकेको थिएँ, जम्मा घरबाट जम्मा भयौँ।
सबैजना जम्मा हुनुभयो घरभित्र?
सबै गजब भयौँ। बिहान उद्धारहरू लाग्यौँ, रात त पुरै जम्मा भयौँ, सुतेनौँ कति पनि हामीहरू।
हजुर। तपाईँहरूको बिचमा कुराकानी भयो होला नि, अब चाहिँ मरिन्छ कि भन्ने लागेको थियो सर?
मर्ने छ अब बच्चा बच्चीलाई समस्या हुन्छ भन्ने लाग्यो।
कुन बेलामा बम खस्ने हो, कसले हानेको गोली लाग्ने हो,
कहाँ खस्ने, के हुने हो, को मर्ने हो, कसले कसलाई उद्धार गर्ने, हाम्रो त्यहाँ बिचमा पनि यो के गर्ने भन्ने हामीले छलफल भयो सामान्य के गर्ने भन्ने एक्कासी भलपैह्रो आएर त्यो मान्छे बिचमा घेरा हुन्छ नि त पानीको, त्यस्तै भएको सर हामीलाई।
अब के गर्ने भनेर? हो। ए त्यस्तो आपत पऱ्यो होइन?
त्यतिखेर आपत पऱ्यो, एक्कासी आपत पऱ्यो।
त्यो बेलामा यो बाबु चाहिँ सानो हुनुहुन्थ्यो,
बाबु त बच्चा भर्खर मेरो यो 1.5 वर्षको थियो, काखैमा राखेर आएको थिएँ। अब आपत्ति पऱ्यो भागौँ ल, अन्तरी मऱ्यो भने मर्नु छ भने त्यत्रो परिवार लिएर कहाँ भाग्ने, 7 जनाको परिवार छैन।
जङ्गलमा जाने पनि छैन।
जङ्गल जाँदाखेरि त गोली यसरी खस्थ्यो त कहाँ झन् मर्ने हो सर।
हामी त मुनिको तलामा बस्यौँ, घरको मुनि तला थियो, मेरो 3 तलाको 4-3 तलाको घर छ, त्यसको मुनि नै बसेको।
ओहो हो सर, बेलुकी चाहिँ मैले बुझ्न खोजेको, बेलुकी चाहिँ तपाईँको घरमा चाहिँ जनमुक्ति सेनाहरू त आउनु भएन नि?
आउनु साइडमै आउनुभयो, जहाँ अब साइड साइड यता काटिहाल्नुभयो, घरमा आउनु भएन।
ए
अनि अब एक्कासी मेरो घरतिर चाहिँ ठ्याक्कै थाहा भएन, थाहा भयो अब हामी आउँथ्यौँ होला, म पनि मर्थेँ होला सायद, तर ठ्याक्कै थाहा भएन आउँदाखेरि।
हो हो
अब उताबाट काटिहाल्नुभयो अनि सुरु भइसक्यो।
हिँडेको सुनिन्थ्यो सर
हिँडेको सुनि नै मैले आँखाले देखेको, करिबाङको लामो लसो सिमुतोबाट टोलीभित्र बस्नु भएछ एउटा तपाईँको सिमुतो खारा खोलाबाट पस्नु भएछ कि जनमुक्ति सेनाहरू म जस आँखाले देखियो,
माओवादी सेनाहरू। ओहो,
सफरै थियो नि त्यतिखेर त। दिन बुढा मुना गर्दा भालेको भित्र बस्ने चल्लाहरू भित्र बस्दै थिए, पारी टनक्कै के हो भन्ने हामीलाई अचम्म लाग्यो त्यतिखेर।
राति त्यो भीषण युद्ध सुरु भइसकेपछि घाइतेहरू चाहिँ सुरु भयो, घाइते हुन चाहिँ सुरु भयो भन्ने छ। घाइतेहरू ओसारेको थाहा पाउनु भयो भएन सर?
ओसार्ने त सार्नुभयो साथीहरूले, केले सार्नुभयो, गड्डाङ गुर्दुङ स्यामबाट सार्नुभयो।
घात्र घुत्रो गरेको सुनिन्थ्यो सर?
राति अब हामी निस्किनौँ, हामी बिहान चाहिँ उद्धार गऱ्यौँ, राति चाहिँ उद्धार गर्न सकिएन, आउन सकिएन।
तपाईँहरू बाहिर निस्किनु त भएन।
अब केही हाम्रो यहाँतिर खर्कसिंह सर भन्ने हुनुहुन्छ, उहाँको चाहिँ मेडिकल राख्नु भएको थियो अरे, उहाँतिर चाहिँ सामान्य उपचार भएर उहाँहरूलाई केहीलाई डल्सिङतिर, कोहीलाई हाम्रो नामकोट नाका भएर अब त्यतिखेर उद्धार भएर।
ए हजुर, उद्धार भयो। सर, बिहान उज्यालो हुँदाखेरि चाहिँ अवस्था कस्तो थियो सर तपाईँको गाउँघरको अवस्था?
अवस्था त ए टु जेड गोलीहरू बमहरू पुरै पड्किरहन्थे।
बिहानसम्म पनि
बिहान 11 बजीसम्म पऱ्यो, 11 बजी जबरजस्ती ल्यान्ड भयो, एउटा प्लेन, धेरै प्लेनहरू ल्यान्ड गर्न सकेनन्। अनि हेलिकप्टर आयो, एउटा आएर यसो झुक्क्याइदियो के, ठ्याक्कै एउटा बस्न खोज्यो, ऊ नबसिदियो, अर्को आएर छ्याप्प बसिदियो हेलिकप्टर।
हेलिकप्टर हेलिकप्टर बिहान कति बजी सर?
11 बजीतिर थियो, 11 बजीसम्म भीषण लडाइँ भयो।
एहे,
11 बजी अब वापस भयो हाम्रो जनमुक्ति सेनाहरू।
ए तपाईँहरू त्यो हेली आएको पनि हेरिराख्नु भएको छ?
हेरिरहेको छौँ, अब बस्यो, अब ल आक्रमण भयो, अब चाहिँ सफल भयो भन्दा भन्दै हामी हेरिरह्यौँ। हामी उज्यालो भयो त हामी त खटियौँ, हामीहरू त कसैले कहाँ के भएको छ, कुन डाँडामा के छ, कुन केमा के छ, हामीले त अब हेल्प गऱ्यौँ भने जनमुक्ति सेनालाई।
तपाईँहरू माओवादी बनेर समर्थन गरेर चाहिँ सहयोग गरेको कि एउटा मानवीय नाताले?
यो मानवीय ढङ्गले हो, हामीले आर्मीलाई पनि सहयोग गर्छौँ, तर मानवीय ढङ्गले हाम्रो जनमुक्ति सेनालाई सहयोग गऱ्यौँ हामीले।
ए जो घाइते हुनुभएको छ।
उहाँहरूलाई बोक्यौँ, उद्धार गऱ्यौँ, मरेकोलाई गाड्यौँ।
हो
अनि पहिलोपटक धेरै 19 जना यता तलको हाम्रो जनमुक्ति सेना एकै ठाउँमा डोजर लिएर गाड्यौँ पहिलो चुनावमा, पहिलोको लडाइँमा के, पहिलो लडाइँ हुँदाखेरि हजुर।
हो,
त्यो भयो। पछिल्लोमा त हामीले बोक्दा बोक्दै बित्नुभयो।
बिहान चाहिँ त्यो हेली आउँदा पनि त्यसो भए चाहिँ फायरिङ चाहिँ उत्तिकै छ
फायरिङ यत्तिकै यताबाट फायरिङ हुन्छ, अनि डल्सिङबाट एटो एलएमजीको फायरिङ भइरहेछ, यता 81 यहाँ नभएर हाम्रो घरमा झर्ने भयो क्या गोलीहरू बिहानभरि साँझ पनि।
बिहानभरि।
अब हेर्नु न अब के भन्छ, यहाँबाट कति कमै छ, यत्रो म त कहाँबाट बम लगाउँ, कहाँ गोला यत्रो बङ्कर रहेछ, कहाँबाट सफल हुन्थ्यो त हाम्रो जनमुक्ति सेना सफल हुने ठाउँ जस्तो पनि थिएन।
हो हो हो, ठ्याक्कै डाँडोमा छ।
अनि त्यही भएर ठ्याक्कै डाँडोमा रहेछ।
हो
हामीलाई पनि अब हामीहरूलाई पनि त्यतिखेर पहिलेदेखि अब आर्मी आउँदाखेरि हामीले अध्ययन गर्न सकेनौँ, अध्ययन नगर्दाखेरि यहाँ सम्भावना अलिक कम रहेछ सफल हुनको कारण।
हो हो, यता उताबाट हानेको गोलीहरू चाहिँ तल गएर खस्ने।
यहाँ गएर हानेको। अनि हाम्रो निशाना चाहिँ एउटा यहाँ पारी त्यो डाँडाबाट थियो, एउटा डल्सिङबाट थियो क्या, दुई निशानाहरू बम माओवादीको बमहरू जो हान्ने हुन्छ नि त, 81 82 47 हाम्रो त टाढाबाट त टार्गेट गरेर हान्ने हो, टार्गेट गरेको यहाँ नपसेर हाम्रो घरतिर अनि यता खोलातिर बसेर रसाल्लाहरू गरौँ, घरहरू भत्किएको थियो यता केही दुई चारवटा बमले गम बम घर गरेर त्यो घर बम लागेर।
ए माओवादीको चाहिँ ओ ठुला बमहरू हान्ने। हो हो, बमले
अनि त्यही भएर ठुलै बम पनि अब फालेको बम हो कि अब छोडेर गएको बम पनि धेरै भेटियो।
अस्ति भेटियो।
हजुर भर्खर
सर, तपाईँ यहाँको स्थानीय बासिन्दा भएको नाताले मैले सोधिहालेँ, यताको भूगोल चाहिँ भिरो होइन सर?
भित्र छाङ्गो छ एक कुरो गएर केही साथीहरू लोटेर पनि म घाइते हुनुभयो कि, घाइते हुनुभयो।
हो, यस्तो गरेको भिर छ होइन?
पहिलोपटक त हाम्रो साथीहरूको यो करेन्ट चाहिँ लाग्नुभएछ होइन, आर्मीबाट करेन्टले पनि क्षति भयो।
हो, काँडेतारमा पहिलो आक्रमणमा।
पछिल्लो पटक कानातारामा करेन्ट लागेर बित्नुभयो। पछिल्लो कार्यक्रममा हाम्रै साथीको पनि अब कमान्डिङ गर्न पनि अलि असजिलो भयो।
हो
अनि केही अब केही केही मेन अब जनमुक्ति सेना पनि अब मेन मेन आउन सक्नु क्या, फायरिङको अलि नजिक आउनु छैन। अरू हाम्रो सफल चाहिँ हुने थियो पछिल्लो पटक जनमुक्ति सेना सफल गरेर छोड्ने थियो, तर कारणवश यो सफल हुन सकेन।
हो हो, हजुर। सर, हामी जुन ठाउँमा बसेको छौँ नि सर अहिले, ठ्याक्कै तपाईँको यो दाहिने साइडतिरको उताको त्यो गाउँ चाहिँ कुन गाउँ सर?
यो गाउँ त कालीमाटी पोखरी साबिकको अहिले 3 नम्बर, यताको 6 नम्बर।
हो, ए त्यो गाउँको नाम चाहिँ के हो सर?
यो कालीमाटी पोखरी अनि ज्यालङ्गा हजुर।
पोखरी है।
अनि डल्सिङ्गे भन्नेको त्यताको निशाना गरेको पारी डल्सिङ्गेदेखि निशाना ठुलो बमहरू हानेको।
ए
अनि यता बुढाको घर भन्ने यता छानीदेखि यहाँ ठुलो बमहरू खसाउने नि यताबाट खसाउँथ्यौँ, तर यहाँ नखसेर उता खसिदिन्थ्यो के।
ए उताको गाउँको नाम चाहिँ के सर?
उताको डाङ्गी मोड काप्रापानी हजुर, सदरमुख जाने काम
काबरापानी। यो तलको बाटो चाहिँ सदरमुकाम जाने। त्यति बेला यो युद्धको बेला पनि यो मोटर बाटो चाहिँ थियो सर?
जान्थ्यो, तर सेफ्टी भएर हिँड्नु पर्थ्यो जाँदाखेरि, यस्तो आँखा लगाएर हिँड्न पाउँदैन थियो।
ए
आउँदाखेरि जाँदाखेरि अब अलिकति हेऱ्यो भने 2-3 दिन आएर तारिक बोकेर यहाँ सहन गर्नुपर्ने हुन्थ्यो आर्मी।
आर्मीबाट।
हजुर,
बिहान चाहिँ कति बजीतिर चाहिँ घरभन्दा बाहिर निस्किने अवस्था भयो सर?
हामीहरू त उज्यालो भएदेखि निस्किसक्यौँ सर।
ए
कहाँ ल सफल भयो कि भनेर हेऱ्यौँ।
ओ कस्तो थियो सर अवस्था त्यो बेलामा?
अनि अवस्था झन् चर्किएको थियो, झन् उज्यालो भयो, झन् हाम्रो जनमुक्ति झन् झन् ठोकिदियो छ। अब उहाँहरू मेन मेन अब यो तल्लो कब्जा भइसकेको थियो, यही जो माथि यही टाउको मात्रै थियो त्यतिखेर।
हो।
अरू तल्लो त कब्जा पुरै ध्वस्त भइसकेको थियो, सब त्यहाँसम्म त हाम्रो जनमुक्ति सेना आइसकेको थियो।
ए तल तलका बङ्करहरू ध्वस्त भइसकेका थिए। सत्य कुरा है सर यो?
सत्य हजुर। अनि माथि चाहिँ लेन हुन सकेन। अनि त्यहीमा पनि अब के भइदियो भने जबरजस्ती लेन भइदियो क्या हेलिकप्टर, त्यस तरह नै भएको सफल गरेरै छोडिदियो जनमुक्ति सेनाले।
ए ओ
अब जबरजस्ती लेन भइदियो, हेलिकप्टर माथिबाट झुक्क्याएर यस्तो आइदियो के, एउटा आइरहेको थियो, अर्को आएर यस्तै बस्थ्यो झ्याप्पै।
ए
अब त्यहाँ बस्दाखेरि यहाँ मेन गरेर आर्मीसँग पानी नै यो पहेँलो परेर पानी सिद्धिएको रहेछ, खाना पानी नभएर पनि लड्न अलिक गाह्रो भइसकेको रहेछ।
ए ए हो।
अब यो खाने औषधि पानीहरू गोलीहरू आएदेखि हाम्रो यहाँ गाउँको हाम्रो जनमुक्ति सेना बाहिर वापस फर्क्यो, रिटर्न हुनु पर्यो।
त्यसो भए तपाईँहरूले देखेअनुसार बिहान पख चाहिँ तल तलका बङ्करहरू, तल तलका काँडेतारहरू चाहिँ ध्वस्त भइसकेका थिए,
ध्वस्त भइसकेको थियो, सब जलिसकेको थियो, आगो लागिसकेको थियो, काटेको थियो, त्यहाँ त सब खाली भइसकेको थियो।
आगो लागिसकेका थियो
अनि साइड साइडको बङ्करहरू पनि ध्वस्त थियो। अनि क्याम्प जो लड्ने क्याम्पहरू पनि त्यहाँसम्म पनि सेन्टर कोही थिएनन्, त्यतिखेर खाली भइसकेको थियो।
हो, सेन्ट्री पोस्टहरू।
हाम्रो पनि अलिकति देखिन्छ, अलि यता टाढा टाढा गाउँबाट हेरेको, अन्तबाट पनि फोन आएर हेरेर के छ हेरेर अनि केही सुनसान छ।
हो।
अनि माथिबाट पनि लडिरहेको छ आर्मी अब भन्ने कुरो हो। असफल गर्छन् भन्दा भन्दै 10-11 बजीतिर अब असफल हुन गयो।
ए बिहान पख चाहिँ यो ब्यारेकबाट फायरिङ चाहिँ अलिक कम थियो सर?
नि फायरिङ त यताबाट आर्मीले पनि हानिरहेको थियो, जनमुक्ति सेनाले पनि छोड्नु भएको थिएन, त्यति नै थियो त बमहरूको, त्यति बमहरू खसेको थिएन।
हो। ए
अब एलएमजीहरू 847हरू चलिरहेको थियो, ठुल्ठुलो मसिनहरू चलिरहेको थियो, यत्रो चलिरहेको थियो, चढ्ने रोकिएको थिएन।
ए
अनि लेन हुनको लागि त मजाले माथि जनमुक्ति सेनाले दिइरहनु भएको थियो, झिसिस पुरै नदिनको लागि पुरै तयारी अवस्थामा थियो।
बस्न नदिनलाई। हो।
अब कतिखेर झुकेर अनि बस्दैन कि भन्दा भन्दै बसेर मात्रै सफल हुन सकेको होइन।
हेलीबाट पनि चाहिँ बमबारी भयो भन्ने सुनिन्छ है
बमबारी त ठाउँ ठाउँ जो धेरै मान्छे भएको ठाउँमा खसाउनुहुन्थ्यो, हेलीबाट हुनुहुन्थ्यो।
हेलीबाट।
त्यही भएर मैले जनमुक्ति सेना लिएर रुखको मुनि या घरको छायामा यस्तो नदेखिने ठाउँमाहरू सुताउने गरेको हामीहरूले।
तपाईँहरूले पनि कस्तो कस्तो देख्नुभयो सर घाइतेहरू चाहिँ कस्तो कस्तो कस्तो
हजुर, घाइते त कसैको खुट्टाहरू थिएन, कसैको हाम्रो जो मर्नु साथीको गोली लागेर यताबाट निस्किसकेको थियो, अनि कसैको हात नै गएको थियो बमले। यस्तो यस्तो साथीहरू टनक्कैजना 60 जना जतिको हाम्रो यता साबीको मुरुमेल पुरी भएर उतापट्टि रिफर गरिदिएको, हामी त्यहाँसम्म पुर्याएको।
रक्तामै। तपाईँहरूले यो ब्यारेकको कति नजिक नजिक आएर चाहिँ घाइतेहरू तानिदिनु भयो सर?
तान्ने त हामीले त बिहान त लगभग डरै नमानेर तपाईँको 8-9 बजीतिर त हामी नजिक नजिक तपाईँको यहाँदेखि यो बाटोदेखि तल नजिक यो काभ्रेपानी भन्नेसम्म डाङ्गी मोड गणेश मोडसम्म आएर पनि उद्धार गरियो सेनालाई।
ए यहाँबाट चाहिँ तानेर माओवादीको सेनाहरूले तलसम्म पुऱ्याउनु भयो, तलबाट चाहिँ तपाईँहरू लानुभयो।
हामीहरूले गाउँहरूले बोकेर गन्तव्य ठाउँसम्म पुर्याइयो।
त्यो माओवादीले चाहिँ जबरजस्ती गरेको होइन, तपाईँहरूको मनले मानवीय नाताले त्यो दुःख देख्न नसकेर चिच्चाउनुहुन्थ्यो सर घाइतेहरू है बिचरा रक्तामै भएको।
गरब जस्तो होइन, अब सहयोग हामीले आफैले सहयोग मानवीयताले सहयोग गरेको, दुःख देखाउन नसकेर चिच्याउने रुने गर्नुहुन्थ्यो, उहाँ रुने चिच्याउने गर्नुहुन्थ्यो, रक्तामै हुनुहुन्थ्यो। त्यही भएर हामीहरूले अब कोही कोहीलाई त अब दहीहरू निकाल्दै खुवाउँदै गऱ्यौँ, जसको पनि दही किन्ने नि जसको भेटाएर निकाल्ने खुवाउने उहाँहरूलाई बचाउनु पऱ्यो, बाँच्नु पऱ्यो, खानु पऱ्यो भन्ने कुरा भयो के, त्यस्तो गरेर खुवायौँ सर।
त्यस्तो पनि गर्नुभयो, त्यस्तो पनि गर्नुभयो सर?
त्यो लिएर गयौँ। अब गाड्दाखेरि पनि गाडीमा 2-3 जना गाड्ने भयो होइन। त्यसपछि अब दुःख लाग्यो। एकजना त हामीले अहिले चाहिँ अब लिएर अब हारेर अब त्यो के खोज्न आउनुहुन्छ भने नि हाम्रो यो चाखलीबाङको पल्लो खोलखोलीमा नै गाडेको एकजना उहाँलाई। अब पछि चाहिँ अब उठा पुरुष हुनुहुन्थ्यो, पुरुष हुनुहुन्थ्यो, महिला तपाईँको त एउटा हातै नै थिएन, उहाँलाई पनि बोकेर उता तपाईँको अहिलेको साबीको 9 नम्बर त्योसम्म त्यहाँ त पेत्खेसम्म लिएर छोडिदिएको।
पुरुष हुनुहुन्थ्यो कि महिला? पुरुष हुनुहुन्थ्यो है। बिहान चाहिँ घाइते बोकेर चाहिँ लग्यो भनेर भन्नुभयो, गाउँको अरू मान्छे पनि जानुभयो सर?
अरू त सबै लगायौँ त्यहाँ गाउँको वरिपरिको सबै एउटा बोक्न सक्ने जति।
ए बोक्न सक्ने जति?
अब उतिखेर युवा भनेको मिलन डाङ्गी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ अहिले गोवामा हुनुहुन्छ।
ए हो
उहाँहरूलाई लिएर अरू साथी गाउँको त्यहाँको गाउँको स्थानीय सबैलाई जति सकिन्छ उद्धार गर्नमा लाग्यौँ हामीहरू, घाइतेलाई उद्धार गर्न लाग्यौँ हामी।
घाइतेलाई है सर।
हजुर
बिहान उज्यालो भएर त्यो युद्ध रोकिएपछि चाहिँ अब बाँचियो भन्ने लाग्यो होला।
बाँचियो। अब चाहिँ यस्तो हुँदैन, भए पनि अब दिउँसो छ, थाहा हुन्छ, अब गोलीहरू छल्न सकिन्छ, आएको केही अब हानेको पनि निशानाहरू थाहा हुन्छ भन्ने चाहिँ देखियो।
हो,
रात त हामीलाई एकाएक बमहरूको खस्छ, बमले नै मार्छ भन्ने मानिलागेको छ डरहरू, एकै ठाउँ सबै मरिन्छ भन्ने।
एकै ठाउँमा मरिन्छ होला भन्ने
अनि चान्स बल हाम्रो घरदेखि सामान्य तल एउटा बाँसको बुटमा गयो, अनि एउटा सल्ले स्कुल नजिक सल्लोको बुढानिर पऱ्यो, एउटा यहाँ गोठबाङ्गा घरनिर पऱ्यो। बमहरू खने काम असिनु पर्दाखेरि त कहाँदेखि पर्छ थाहै हुँदैन त माथिबाट, त्यस्तै भयो कि सर। बमहरू अन्दाजको भर बाँचिन्छ मरिन्छ भने त्यो थाहै नि, ग्यारेन्टी थिएन।
अन्दाजको भरमा।
हामीलाई
यहाँको बङ्करहरू चाहिँ मुनि मुनि खनाइरहेछ नि सर?
मुनिबाट लिएर झन् बाटोदेखि आँखा लिएर चाहिँ माओवादीको हाम्रो जनमुक्ति सेना भित्र अनि सेना बाहिर गएर त्यसरी पनि असफल भइदियो क्या। मुनि नै खनिदिनु भयो, बङ्कर खनेको रहेछ आर्मीले होइन, बाहिर नै बङ्करहरू बाहिर नै खनिदिएको, पुरै बङ्करै बङ्करले सिस्टम भएको यहाँको
ए अहिले हेर्दाखेरि चारैतिर बङ्करै बङ्कर छ होइन सर?
पुरै पुरै बङ्कर बङ्कर पनि अनि यो उहाँहरू जनमुक्ति सेनाभन्दा बाहिर नै खनिदिएको रहेछ क्या, एक दुईवटा पहलहरू बाहिर चाहिँ गएर आर्मीले वापस यता जनमुक्ति सेनालाई बाहिरबाट हान्ने गर्दछ सर।
ए जनमुक्ति सेनाहरू चाहिँ ब्यारेकतिर आइरहेछन्, तर ब्यारेकभन्दा तल चाहिँ फेरि बङ्करहरू छ, आर्मीहरू त्यहाँबाट घुस्नुभयो।
त्यसरी नै असफल भएको। आएन, बङ्करहरूको बनाएको रहेछ। त्यहाँ हाम्रो आर्मीहरू बाहिरबाट घुसेर यता हान्नुभयो कि उल्टो।
ए तपाईँहरू चाहिँ कहाँसम्म लग्नुभयो सर घाइतेहरूलाई?
त्यस भएर घाइते हामीले त्यतिखेरसम्म ल्याइयो सर, त्यतिखेर कोही नामकोटसम्म लियौँ।
ए हजुर,
अब एक दुई ल्याउने लिने ल्याउने लिने गर्ने, कोही सँगै लिने। अब अलि जोसिल भाइलाई पानीहरू खुवाएर केही पट्टीहरू बाँध्ने जस्तो अब हुनुहुन्थ्यो उहाँहरू, हामीले सहयोग गरेर चाहिँ बोक्नेमा धेरै सहयोग गरियो।
हो। ए घाइतेहरू बोकेर बिहान चाहिँ लगभग कति बजीतिर चाहिँ यहाँबाट हिँड्नुभयो सर?
यहाँबाट हामीहरू त्यो उज्यालो भएदेखि के कस्तो भयो भनेर यसो गाउँमा खोज तलास गर्ने, अनि कोही त मर्नु भएको छ कि अब घाइते अपाङ्ग हुनुहुन्छ कि भनेर यसो खोज्दाखेरि यताबाट जनमुक्ति सेना रिटर्न हुनुभयो बोकेरै।
ए हो हो। ए
हामीहरू पनि अब आएको थियौँ, सघाउन आएको थियौँ।
सघाउनु भयो। घरबाट को को जानुभयो तपाईँ एक्लै?
घरबाट म थिएँ अनि मेरो छोरा अनि सानो सानो थियो, अब बोक्नु जस्तो थिएन, त्यसले पनि गर्ने कि अलिक सहयोग गर्ने थियो गरिदियो घरमा।
अँ हो
घरमा अब फ्यामिलीहरूले अब दहीहरू खुवायौँ उहाँहरूलाई, जनमुक्ति सेनाहरूलाई
हो। जनमुक्ति सेनाहरू सँगसँगै बोकेर जानुभयो?
बोकेर सँगसँगै बोकेर घरै गइयो। अब घरै मेनबाट चाहिँ पहिला आयो, रोड थिएन त्यति राम्रो, अब सर्टकट चाहिँ जानु पर्थ्यो।
हो हो
अब सर्टकट जाँदाखेरि घरनिर बसेर घरमा दहीहरू खाई केही आराम गराई, अलि घाइते सिकिस्तै हुनुहुन्थ्यो जो बित्नुभयो भने मैले उहाँको त गोली एउटा यहाँबाट छिराएको थियो अनि छोरो यता त्यो दायाँ लागेर फल्ने गएको थियो यहाँको, बोल्न सक्नुहुन्न थियो, सास मात्रै थियो, सास मात्रै थियो
हो। कस्तो थियो सर अवस्था उहाँको चाहिँ? बोल्न सक्नुहुन्न थियो? सास मात्रै थियो है। जनमुक्ति सेनाहरू फर्किँदा चाहिँ कस्तो कस्तो कुराहरू गरेको सुन्नुभयो सर हारेर फर्किँदाखेरि चाहिँ?
उहाँहरूले। अनि हामी अझै पनि अब युद्ध रोकेन भने अर्को पटक सफल नै हुन्छौँ भन्ने आश उहाँको अठोट उहाँले फुकिरहनु भएको थियो, गर्ने आश्वासन दिइरहनु भएको थियो।
ए फेरि कब्जा गर्छु भन्ने।
त्यतिमाथि अब शान्ति सम्झौता भइसक्यो, शान्ति भइसक्यो।
ए त्यो तपाईँहरू सुन्नुभयो होइन, अझै हान्नुपर्छ भन्ने।
अब सुन्यौँ सर, अझै हान्नुपर्छ, हामी डराएका छैनौँ, केही छैन, अलिकति हराएको मात्रै हो भन्नुभएको थियो।
हजुर सर, यो यताको यो अगाडिको जुन भूगोल छ नि सर, यो गेटको साइड, यो गेटको साइडतिर चाहिँ अलि बढी नै क्षति भएको भन्ने सुनिन्छ होइन, मानवीय क्षति चाहिँ?
तब यताबाट आर्मीलाई हान्दाखेरि सजिलो भयो, अनि त्यहाँको हाम्रो कमान्डिङ गर्दाखेरि पनि अब त्यहाँबाट अलि त्यति राम्रो हुन सकेन होला, अनि त्यताबाट यताबाट हानेको सिधै नै लाग्ने भएर क्षति भएको हो।
हो हो।
अनि यताको कमै बित्नुभयो, बढी बित्नु भनेको यतातिर बित्नुभयो, गेटको साइडमा नै बित्नुभयो।
ए हजुर, हो। ए ए
किन यहाँबाट सिधा नि यताको गोली लाग्ने उताको हानेको गोली नलाग्ने जस्तो थियो कि।
ए हो हो हो
भूगोल पनि यस्तै छ, अहिले हामीले प्रत्यक्ष देख्न सक्छौँ भित्रै आएर पनि होइन। अब यताबाट हानेको सिधा एकदम तारो हाने कि जस्तो हुने भयो, वहाँबाट हान्दाखेरि ठ्याक्क यहाँ हानेको यता काटिहाल्ने भयो कि, तारो काटिहाल्ने भयो, निशानै नलाग्ने उताबाट हानेको।
हो। डाँडातिर काटिहाल्ने भयो होइन? हजुर।
मैले जनमुक्ति साथीहरूलाई म रोकाएर बस्दाखेरि भन्यो के भयो कस्तो के अनुभव आयो भनेर सोधौँ, सोद्धाखेरि हामीले हानेको त्यहाँ छुँदै छुँदैन, उताबाट हानेको ठ्याङ ठ्याङ लागिहाल्छ अनि भन्नुभयो।
ए सोध्नुभयो? हो। ए बिहान पख है सर फर्किँदाखेरि?
केही त अब बिहान पख, हजुर बिहान पख फर्किँदाखेरि केही अझै पनि एक दिन बसे सम्भव चाहिँ, सम्भव हिलीकोट बस्यो ल्यान्ड भइसक्यो, अब चाहिँ सम्भव छैन यो पटक, अब फेरि नै तयारी गर्नुपर्छ भन्नुभयो।
ए बेलुकी चाहिँ त्यो मध्यरातमा युद्ध चम्किराखेको बेलामा होइन, भीषण भइराखेको त्यो बेलामा चाहिँ सर
भीषण भइसक्यो रात त एक तपाईँको 5 सेकेन्ड जति मात्रै रोकिन्थ्यो नि त, 5 सेकेन्डभन्दा बिचमा आवाज पुरै कन्टिन्यू आवाज आउँथ्यो सर, कन्टिन्यू गराम गराम ड्याङ ड्याङ बजेको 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 झ्याम्म।
गरम गुरुमै?
अनि हाम्रो भेटलाइटले पुरै उज्यालो सर, दिउँसो बनाउने माथि उज्यालोहरू फालिदिनु हुन्थ्यो, अब आउँथ्यो यहाँ आर्मीहरूले माथि फालिदिनुहुन्थ्यो।
ए पुरा उज्यालो यस्तै हुन्थ्यो सर?
यस्तै यस्तो यस्तो झलमल गाउँ घर सबै देखिने सर। त्यतिखेर चाहिँ आर्मीले हान्ने रहेछ, निशाना बनाएर रहेछ।
ए अँ हो
अब त्यतिखेर हामी जनमुक्ति सेनाको तयारी नै, अब उसले चाहिँ अब भेटलाइट फालेर उज्यालो बनाएर त त्यतिखेर हान्ने, ऊ त रेड नभएखेरि पनि अलिक त्यति नै समस्या भयो जनमुक्ति सेनालाई।
हो हो। बेलुकी त्यो मध्यरातमा युद्ध चर्किराखेको बेलामा चाहिँ तपाईँको घरतिर या त्यो गाउँतिर चाहिँ पानी माग्न आउने जनमुक्ति सेनाहरू के थियो सर?
मेरो अलि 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 टाढा नै पर्छ, त्यति अलि तल ड्याङ मोड नै पर्छ मेरो, त्यही भएर त्यति पुग्नु भएन।
ए ओ पुग्नु भएन,
बिहान चाहिँ उधारेर गरियो, आउनु जाने गाडो आउनु जाने त्यही भइसक्यो।
तर त्यही बाटो चाहिँ आउने जाने गर्नुभयो।
अनि आउँदा केही सरसोक त अब त्यहाँ अलिअलि त अब गाउँमा आवश्यकता अनुसारको त पानीहरू दिइयो, आउँदाखेरि पनि दिइयो, जाँदाखेरि पनि दिइयो, त्यसरी गरियो।
हो हो।
तर सफल नै शान्ति सम्झौता नभइदिएको अर्कोपट्टि पनि हान्ने जनमुक्ति सेनाको आँट नै थियो।
ए त्यो घाइतेहरू सँगसँगै चाहिँ तपाईँहरू कुन गाउँसम्म जानुभयो सर?
हामी त 10 नम्बरसम्म पुग्यौँ, नाउकोटसम्म पुगेको, नाउकोट 9 नम्बर त नाउकोट भाइ त बोकेरै अनि मरेकोलाई गई ठाउँ ठाउँमा गाडीमा खाल्डो खनेर राम्रो व्यवस्थित गरेर गाडेको, व्यवस्थित गरेर गाडिदियो।
नौकोटसम्म घाइतेहरू बोकेर मरेकोलाई खाल्डो खनेरै व्यवस्थित हो नि सर?
अनि दुई तिनजना, एकजना महिला हुनुहुन्थ्यो, दुई तिनजना घाइते हुनुहुन्थ्यो सिकिस्तै।
सेनाको हो एकजना चाहिँ बित्नुभयो,
उहाँहरू अब कहाँ चाहिँ मृत्यु भयो त्यो चाहिँ ठ्याक्कै थाहा भएन। एकजना चाहिँ बित्नुभयो।
कोही पनि बोल्न सक्नुहुन्थ्यो सर?
अरू आधा घाइते त अब अलिअलि आफै कोही लट्ठीले टेक्नु हुनुहुन्थ्यो, उहाँको अलिक चोट लागेको थियो हाततिर।
हो,
अनि दुईजना चाहिँ बोकेरै ल्याइयो, दुईजना, एकजना महिला एकजना पुरुष।
तपाईँहरू त्यही दिन नै फर्किनुभयो?
हामी त साँझ बेलुका अँध्यारोमा फर्क्यौँ, दिउँसो अब उज्यालो आउँदाखेरि जाँदाखेरि एक्लै गएको, आउँदाखेरि त मार्छ भन्ने हो नि, रात अँध्यारो भएदेखि आयो सर हामी हान्छ भनेर।
हो हो, ए आर्मीलाई हान्छ भनेर। ए सर, तपाईँ यहाँको स्थानीय बासिन्दा भएको नाताले यहाँ चाहिँ के भनिन्छ भने अर्को दिन चाहिँ यहाँ जनमुक्ति सेनाहरूको शवहरू चाहिँ लासहरू चाहिँ यो काँडे तारहरूमा अल्झिएका थिए, यो जङ्गलैभरि थिए भन्ने छ, के त्यो हो किन सर?
त्यो छैन, त्यो वाइजे त हल्ला गर्नुभयो, कसले गर्नुभयो त्यो। म यहाँ रुकुम पश्चिम वार्ड नम्बर 6 को त्रिवेणी गाउँपालिकाको मिलन कृषि तथा पशु विकास फर्मको प्रोप्राइटर हो। हामी ढाँटचल जो छ त्यही भन्ने हो, उद्यमी हो।
कृषि उद्यमी पनि हो?
हामीसँग अब सिधाके च्याउ ग्यारन्डोरमा किबी खेती यहाँ 400 बोट किबी छ, अनि मुर्रा भैँसी छ, हामीसँग होलिस्टिन गाईहरू छ।
ए
यहाँको उद्यमी गरेरै म राम्रो उतातिर इन्डियातिर जागिर गर्ने छोडेर कि नेपालमै के गर्नुपर्छ भनेर यतिर लागेर किबी खेती फलाएको छौँ। अनि सिधाके च्याउ अनि रातो च्याउ ग्यानोडरमा औषधि हुन्छ होइन भनेपछि यस्तो यस्तो फलाएर यहीँ बसेर हामी सहीको सही भने कहाँ त कसै लासहरू त्यस्तो छ, ढाँट्ने कुरो छैन।
ए ढाँट्ने कुरा छैन?
अब मरेको साथीहरूलाई जनमुक्ति सेनाले सुरक्षित अब आफै अन्डा बोकेर लिनुभयो, एकजना दुईजना मात्रै गाडी हो हाम्रै हातले, अरू चाहिँ सहयोगलाई बोकेरै लिनुभयो।
हो हो, ए
बोकेर अब एउटा कहीँ खल सालिन कसैले नदेखेको भए त्यो अब त्यो फरक कुरा हो।
फरक कुरा हो। हो
त्यसरी अल्झिएर यहीँ छोडेर गएको जनमुक्ति छैन, त्यसरी गएन जनमुक्ति सेना। मजाले लड्यो, मजाले हाकेर गयो, हाकेरै गयो, हाकेरै आयो, त्यस्तो लड्ने डढ्ने कुरा छोडेर गएन।
ए हो, बिहान पख त्यो हेली घुम्दा पनि फेरि हेलीबाट पनि फायरिङ हुन्छ कि भन्ने त्यो भय त्रास त भयो होला नि सर?
त्रास त अनि बमहरू त खसाइहाल्थ्यो नि, वहाँबाट पनि खसाइहाल्थ्यो।
हो,
माथिबाट वाङ् तपाईँको बम हानिसन्थ्यो, अनि केही गोलीहरू हान्थ्यो नजिक नजिक भएको ठाउँमा, नजिक नजिक आउँथ्यो।
नजिकै आउँथ्यो सर?
हामीहरू त ओतारमा लाग्थ्यौँ त्यो बोक्दाखेरि पनि, लासहरू जनमुक्तिको लास बोक्दाखेरि पनि अब कि सल्लोको ओतार लाग्ने हो सर, कि घरको ओतारमा लाग्ने, कि ओह्रालोमा पस्ने हो।
ए हेली आयो भने
हेले त हामीलाई त 5-6 वटा बम हानेको यो पारी करिबाङ भन्ने ठाउँमा, घाइते बोक्दा बोक्दै, घाइते बोक्दा बोक्दै चाक्लीबाङमा यताबाट पनि 2-3 वटा बम हानिदिएको जाँदाखेरि झन्डै अलि त माथितिर बम पड्क्यो, एकछिन बस्यौँ, अब मरे पनि ठिक छ, बाँचे जाम्ला भन्ने कुरो भयो।
घाइते बोक्दा बोक्दै। ओहो, असाध्यै जोखिमपूर्ण दिन थियो, एक गोलीले तपाईँहरूलाई पनि दुर्घटना हुन सक्थ्यो होइन सर?
हजुर बचायो। हजुर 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 सर, जे पनि हुन सक्थ्यो, अब मर्थ्यौँ होला।
जे पनि हुन सक्थ्यो नि। हो
त्यही भएर अब यत्रो फर्म खोलेर बसियो, अब व्यवसाय गरियो सर।
हो
अब जनमुक्ति सेनाले पनि अब दुःख पाएकोले अब सरकारले केही उयो गर्न वार्ता गरिदिनु भएन। अब कोही अब विदेशको खाडीमा हुनुहुन्छ जनमुक्ति सेना, त्यसरी लडेको साथीहरू फोन गर्नुहुन्छ के सर हामीलाई बोक्नु भयो, बचाउनु भयो, हामी त यहाँ छौँ भन्नुहुन्छ। छैन सर ठिकै छ, अब समायोजन भएर पनि जानुभयो, अब के अब 7-8 लाख रुपियाँ पनि पाउनुभयो, अब त्यही दुःख त्यही सम्झिनु सर भनेर भन्छौँ।
हो, कहिलेकाहीँ कुराकानी हुन्छ।
अब हौसला दिन्छौँ के कुराकानी हुन्छ, जनमुक्ति सेनासँग कुराकानीहरू हुन्छ हामीसँग।
हजुर सर, तपाईँ चाहिँ यहीँको मान्छे होइन, यो ब्यारेकमा चाहिँ त्यो आक्रमण हुनुभन्दा अगाडि पनि दुःख दिने काम हुन्थ्यो यो ब्यारेकबाट
ब्यारिकबाट जनमुक्ति सेनाले राँगा बाल्नुहुन्थ्यो, अब कतै गरिदिउँ भने हाम्रो गाउँ गाउँमा बिहान गएर धुलाई नाममा चाहिँ दिनुहुन्थ्यो भेटाएपछि आर्मीले, हामीले नहोस् भनेर।
गाउँ गाउँमा आर्मीले नहोस् भनेर?
तर हामीले यथार्थ भन्थ्यौँ, त्यसरी हामीलाई हान्नु त भएन, कुट्नु चाहिँ भएन।
हो, हजुर,
कतै कतै साथीहरूले अब लाछीकोटमा अलि कुर्लातिर अनि यता थारेघरतिर पोखरीतिर चाहिँ पिटाइ खानुभयो धेरै साथीहरूले। हाम्रो नजिकको भएकोले उहाँहरूले हामीलाई आर गर्छ भनेरै आर्मीले हान्नु भएन हामीहरूलाई, चिनेर पनि गाउँको स्थानीय भनेर नि जो छ त्यही भन्दैन हामीले।
चिनेर पनि।
सर हामी किस्तानी हो, हामी व्यवसाय गर्ने मान्छे हो, यत्रो गाई भैँसी पालेका छौँ, यत्रो घाँस बोक्छौँ, दाउरा बोक्न आएको हो।
हो हो
अनि भन्थ्यौँ कतिखेर के बोर्मा के गर्ने हो यो बोरियो, लड्न जाने हो होइन सर, लड्ने हो, हाँसी भन्छ, हामी त घाँस काट्ने मान्छे, तपाईँसँग लडेर के पाइन्छ हामीलाई, यसरी भन्थ्यौँ त दुःख दिनु हुँदैन थियो आर्मीले।
हो, ए हजुर सर, यो पल्लो गाउँ हामीले जुन देखिरहेको छु नि सर, यो गाउँमा चाहिँ जनयुद्धकै बेलामा चाहिँ यो सिङ्गो गाउँ जलाइएको भन्छ हो?
जलाएको 155 घर मेरो आँखाले देख्दाखेरि जलेको हो।
एकै गाउँमा?
125 एकै गाउँमा हाम्रो थारेघरदेखि फर्स्ट अब समूह समिति इन्सपेक्टर हुनुहुन्थ्यो, सिमुर्तु चौकी थियो त्यतिखेर, अहिले सिमुर्तुको वार्ड नम्बर 2 मा।
ए यो दिउँसोको कुरा हो सर?
यहाँ दिउँसो 11-12 बजीतिरको हो, खारामाथि गस्ती गएको टोली गएको थियो।
ए
तपाईँको पुलिस जाँदाखेरि एकजना पुलिसलाई त्यहीँ मारिदिनु भयो जनमुक्ति सेनाले।
ए हो,
मार्दाखेरि 170जनालाई सिधै लाइन लगाएर गोली हानिदिनु भएको हो आर्मीले, हानेर मारेको हो 70जनालाई।
सर्वसाधारणसहित 17 जना सर्वसाधारण गोली हानेर मार्नुभयो।
17 जनालाई।
अनि 155 घर घर खारा ध्वस्त पार्नु भएको थियो।
यो गाउँ पुरै जलेको थियो नि सर?
पुरै जसले कसै कसै घर बस्नुभयो। अहिले त हामी अब अलिकति गाउँघरमा कसैसँग टिन ढुङ्गाहरू छ, त्यतिखेर टोटल खर हुन्थ्यो, खरले छोएको हुन्थ्यो।
खर। ओ
100 हमफालामा दार्चिन गाउँकोलाई गोली हानेर मार्नु भएको आर्मीले, अनि जो भेट्यो त्यही मारिदिनु हुन्थ्यो।
ए ए ए
त्यतिखेर अब लाइन लागेर 7-8 जना 14-15 जना गोली हानेर पुलिसले मारिदियो। त्यतिखेर अब त्यसको केही दिनमै सिमकुटो प्रहरी चौकी हान्ने निशाना भइसक्यो जनमुक्ति सेनाको। त्यो भइसकेपछि आफै नै पुलिस त्यहाँदेखि भाग्यो।
त्यति बेलामा युद्धको मारमा निकै पर्नुभयो यहाँ वरिपरिको मान्छेहरू है,
मारमा त्यति पहिला त पुलिसमा त धेरै मार पर्यो सर। प्रत्येक दिन सिमुक्तो गएर हामीले काम गर्नुपर्ने, घरहरू बनाउनु पर्ने, त्यहाँको दार श्रम गर्नुपर्ने, समूह सर पनि बित्नुभयो।
श्रम गरिदिनु पर्ने। ओ
तर त्यसरी हामीलाई दुःख दिने काम चाहिँ धेरै भइसक्यो सर।
हजुर सर, त्यो 2061 सालमा चाहिँ त्यो यहाँ चाहिँ आक्रमण हुँदै गर्दाखेरि यो झुल्नेटा बजार यति ठुलो त थिएन होला होइन? कस्तो थियो सर अवस्था?
सानो सानै थियो। अब त्यहाँ उताबाट जनमुक्ति सेना आइसकेको रहेछ, यताबाट सेना रहेछ के, सेना जमघटेर भइगयो छ।
ए ए गस्तीमा गएको त्यति बेलामा सानो थियो सर यो बजार?
सानो थियो त्यतिखेर, त्यति बजार थिएन। एउटा वीरबहादुर पुन भन्ने हाम्रो धौला अङ्कलले उहाँ चिया नास्ता पसलहरू थियो, अनि अलिकति तपाईँको कल्लु शाह भन्ने उहाँको पसलहरू थियो।
ए
त्यति यत्रो बजार थियो। यसको तपाईँको आधाको आधा भाग जति बजार थियो त्यतिखेर।
ए
पक्कीहरू कमाइहरू थिए, पानीहरू पनि त्यति, बजारहरू पनि त्यति थिएन। अहिले सबै बस्तीहरू त गाउँ त त्यस्तै थियो, जो थियो त्यही थियो।
यहाँ वरिपरिको बस्तीहरू नि सर थिए नि त्यो बेलामै? ए तपाईँ चाहिँ त्यो घाइते बोकेर फर्केपछि तपाईँलाई अप्ठ्यारो त भएन नि?
अप्ठ्यारो केही भएन। हामीहरू रातिको बेलुकातिर आयौँ। बेलुका आउँदाखेरि हामीलाई अब अँध्यारो भइसक्यो, सहजीकरण भइसक्यो, भइसक्यो।
ए सहज भयो होइन?
हामीहरू साथी सम्हाल्यो, साह्रै ल्याउनु जानुभएको थियो परिवारहरू, कहाँ जानुभयो भनेर कन्ट्याक्ट त्यति फोन हुँदैन थियो अहिले जस्तो, फोन कम कमै हुन्थ्यो।
परिवारहरू सबै सम्हालिनु भएको थियो? फोन थिएन, बा मऱ्यो कि भन्ने।
अब कहिलेकाहीँ हेलोको फोन हुन्थ्यो, हेलोको सिम हुन्थ्यो चल्थ्यो त्यतिखेर।
ओ ओ ओ
अलि कोहीसँग सिडिएमए र स्काईहरू फोन हुन्थ्यो त्यतिखेर।
ओ
नमस्ते भन्ने अहिलेको जस्तो एन्टेनाले चल्दैन थियो फोन चाहिँ, फोनै पाउँदैन थियौँ हामी प्रायः जसो। कसै कसैसँग गाउँमा एउटा हाम्रोमा थियो, हाम्रो घरमा गाउँमा एक घरमा 2-3 घरमा एउटा मात्रै फोन हुन्थ्यो।
ओ ओ
अहिले एउटासँग 5वटा मोबाइल छ, यहाँ मोबाइल छ, अनि यता मोबाइल छ, हजुर धेरै मोबाइल हुन्थ्यो होइन, त्यतिखेर जस्तो थिएन।
ओ ओ
अहिले त मोबाइल भन्नेको त खेलाउनु जस्तो छ, त्यतिखेर सुनसान हुन्थ्यो। तर बाँचेला भन्ने थिएन। त्यो भाग्यवश जन्मसेना बोसेर बाँकी हो।
बाँचियो। हो
बाँचेर अहिले मिलन बहुउद्देश्य फर्म कृषि तथा बहु विकास फर्म खोलेर अब हिँडेरै मजाले बसिरहेको छ।
यहीँनिर बस्नु भएको छ होइन? हो
मुर्रा भैँसी, मुर्रा गाई, सिधाके च्याउ, ज्ञानहरूमा च्याउहरू, अनि किवी खेती, ड्रागन फ्रुटहरू व्यवसायहरूमा गएको छ।
हो ए व्यावसायिक रूपमै लाग्नु भएको छ? ए
तपाईँको 12-13 लाखको किवी नै जान्छ वर्षमा, अनि सिधाके च्याउ जान्छ।
ए किबी चाहिँ कतिको लगाउनु भएको छ?
किवी चाहिँ 400 बोट छ मेरो, गोल्डन किवी छ, 400 बोट छ।
400 बोट। निकै धेरै होइन सर 400 बोट?
अब हजुर पनि फेरि आएर पनि यसो हेरौँला।
हो गानो दरबारको विषयमा भनिदिनु न सर, यो एउटा संयोग पनि हो होइन?
ज्ञानहरूमा त अब समय बिजोग पनि हो। अब हाम्रो ड्रागन फ्रुट हाम्रो लोकेन्द्रजीले गर्नुभएको थियो, हाम्रो पहिलेको मन्त्रीज्यूले उहाँले छोड्नुभयो।
हो दाङमा।
अब कहाँ बेलजुनीमा गर्नुभएको छ।
ओ
मलाई पनि त्यहाँ जान पठाउनुहुन्छ। म कटिङको यो मिस्त्री जस्तै कटिङको मलाई आउँछ त्यो कटिङहरू सम्बन्धीमा।
ए
अब त्यहाँहरू गएर पनि आउँछ। उहाँले बेच्नु पनि सक्नु भएको छ। अहिले हाम्रो रुकुमकोले चलाउनु भएको छ, राम्रै छ। खानालाई त्यति मिठो नभए पनि स्वास्थ्यको लागि एकदम राम्रो छ भन्न चाहन्छु।
ए अहिले तपाईँको फर्ममा चाहिँ के के छ भन्नुभयो?
सिधाके च्याउ, ज्ञानोडर्मा च्याउ, ज्ञानोडर्मा ब्लड क्यान्सरको हो चाहिँ उपचार हुन्छ।
ज्ञानोदरबारको विषयमा थोरै भनिदिनु न।
यो रातो च्याउ भन्छ नेपालीमा।
हो यसको मार्केट चाहिँ नेपालमै छ?
मार्केटमा नेपालमै हाम्रो काठमाडौँमै छ अनि पोखरामा छ।
ए
यसमाथि औषधि रूपमा प्रयोग हुन्छ। चियामा हाली पनि खायो भने क्यान्सरहरू नहुने, 200 कतिवटा रोगहरू सन्चो हुने जस्तो ज्ञानोडर्माको विशेषताहरू छ।
ए
यसको उत्पादन भइसकेको छ, बिक्री उत्पादन भइसकेको छ।
ए तपाईँ उत्पादन गरिसक्नु भएको छ, बिक्री पनि भइसकेको छ? ए हजुर। त्यो दिनदेखि चाहिँ त्यो 61को चैत्र 25 भन्दा पछाडि चाहिँ तपाईँहरूले दुःख दिने काम त भएन नि?
दुःख दिने कामहरू कसैबाट भएन।
रोक्यो रोक्यो।
त्यसपछि पछि शान्ति समुद्र भइसक्यो।
हो
अब त्यो पछि पछि आर्मीहरूले पनि त्यस्तो दुःख दिने काम भएन। अब चिनेर मात्रै यसो बोलाउने, हामी तारिकहरू बोकाउने बोलाउने काम यस्तो आर्मीले गर्नु भएन, जनमुक्ति सेनाबाट पनि भएन हामीलाई त्यस्तो दुःख दिने काम।
हो ए हजुर। अहिले चाहिँ किन उठेको सर यो ब्यारेक चाहिँ?
यो वास्तविक अब कसैले यो जग्गाहरूको भाडाको सल्लाह नमिलेर भन्नुहुन्छ, या त अब आफ्नै पनि नियम होला आर्मीको।
के हो सर? ओ ओ ओ
आर्मी अब यहाँबाट सरेर जानुभयो, अब गए पनि समाचारमा भत्काउनु भएको नियम कारणले भत्काउनु भयो, तर नभए सबै भत्काउनु भयो।
सबै भट्काउनु भएको छ होइन?
कति राम्रो बङ्करहरू थियो पहिला। अस्ति हामीले 2-4 दिन पहिला आएको, मुनिबाट छैन यताबाट होइन, घरहरू पनि स्वाद थियो। फेसबुकमा कसले हेर्दा पनि अब राम्रो हुन्थ्यो। अहिले पहिलेको सतीवाली ब्यारेक अहिले भन्दाखेरि अप्ठ्यारो लाग्छ क्या हामीलाई कि पहिलेकै ठिक भइदिए, नबस्दिएको भए ठिक हुन्थ्यो।
फरक भएछ। हो
यति सुन्दर बनाइसकेर तोड्ने अब राज्यको अब नियम नै तोड्नु भयो होला भन्ने नियम भएर त नतोडिदिएको भए राम्रो हुन्थ्यो भन्ने म मेरो फर्मको तर्फबाट भन्न चाहन्छु।
हजुर सर, यो चाहिँ युद्ध पर्यटनसँग जोडिन पनि सक्थ्यो नि त होइन?
सक्थ्यो। अनि हाम्रो कुनै अब देशकै लडाइँ हुँदाखेरि पनि हाम्रो यहाँबाट अलि विदेशले पनि हामीलाई सहयोग गर्दाखेरि पनि यो त आर्ट थियो नि हाम्रो त, यो थियो।
हो
अब बनाउनु त हाम्रो राज्यको धेरै लगानी लाग्छ नि, राज्यको लगानीहरू लाग्छ।
हो हो
अब यति राम्रो ठाउँ लौ नेपालको फर्स्टमै पर्छ भन्ने हामीलाई लागिरहेछ क्या।
हो हो
हाम्रो अहिले हेर्दाखेरि यता हेर्नुहोस् लड्न आगो छाङ्गो छ, सिधै मर्छ, अनि यता आगो गोली नै लाग्दैन, उताबाट पनि हानेको गोली लाग्दैन बाहिरबाट भने यो ठाउँ छोड्नु भनेको आर्मीले नराम्रो चिज हो।
हो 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 हजुर हस्, आज संयोगले भेट भयो, यो समय दिनुभएकोमा धन्यवाद सर।
हजुर नमस्ते, म।